अर्को कुरा किन यो अतिक्रमण होइन भन्दाखेरि बालेनजीले के बुझ्नु भएन भन्दाखेरि के सम्झौता भएको छ भन्दाखेरि 2020तिर 98% चाहिँ सीमा सुल्झिसक्यो, नक्सा पनि तयार भइसक्यो, विवाद छैन।
हजुर हजुर
2% मात्र बाँकी छ। 2% सीमा विवाद भएको ठाउँ चाहिँ एउटा सुस्ता नदीले धार फेरिया हुनाले, अर्को चाहिँ कालापानी लिम्पिया दोहोरासम्मको, त्यो दुई भागलाई मात्र विवाद भएको ठाउँ, अरूलाई चाहिँ विवाद सुल्झिसक्यो भनेर नक्सा तयार गरेर फिनल्यान्डको सहयोगले इन्डिया नेपाल दुवैको टिमले नक्सा तयार गरेर उनीहरूले दुवैको विज्ञप्तिमा 98% सुल्झिसक्यो भनेर। अनि भन्दाखेरि यो सीमा विवादित भएकै ठाउँ होइन, लाई विवाद भनेर गर्नु त्यो चाहिँ कुन भाग नेपालको दिने छ इन्डियालाई?
हजुर हजुर।
हामीले पनि मिच्याएको छ भने मिचेको त फर्काउनु पर्यो। लिपुलेख कालापानीमा त्यो पनि उनीहरूले अतिक्रमण गरे हो, हाम्रो सीमा त हाम्रै हो गरे हो।
इन्डियाले अतिक्रमण गरे हो त्यो त।
सुस्तामा धार परिवर्तन भएकोले सुस्तामा पानीको धार परिवर्तन भए पनि लिपुलेखतिर चाहिँ पानीको धारको विवाद आयो भने सुल्झाउने के छ भन्दाखेरि एउटा अर्को दुई देशको बिचमा सम्झौता पनि छ। त्यो के हो भन्दाखेरि फिक्स बाउन्ड्री प्रिन्सिपल मान्ने। त्यो भनेको के छ भने नदीले धार फेरे पनि सुगौली सन्धि भएको बेला नयाँ मुलुक फर्काएको बेला को नक्सालाई तलतिर राख्ने, अनि माथि चाहिँ अहिले धार फेरिएकोलाई माथि राख्ने, अनि पुरानै धार भँगालो जस्तो छ नदी त्यसैलाई कायम गर्ने, पिलर फेरि ठोक्ने, त्यसलाई भन्छ चाहिँ नि फिक्स बाउन्ड्री प्रिन्सिपल। भन्दाखेरि नदी फेरिँदैमा सीमा फेरिँदैन। बङ्गलादेशको 8वटा गाउँ इन्डियाले बङ्गलादेशको त्यो चाहिँ नि गाभ्यो।
इन्डियामा गाभ्यो बङ्गलादेशको 8वटा गाउँ,
के भन्यो भन्दाखेरि क्रस बोर्डर अकुपेसनको ठाउँ पनि हो, सीमा अतिक्रमण पनि भएको हो, हिन्दूहरू बाहुल्य भएको ठाउँ हो, व्यापारमा इन्डियासँगै चाहिँ निर्भर एरिया हो। त्यसैले त्यहाँका जनताले नै हामीसँग मिल्छु भन्यो। Right to self determination, आत्मनिर्णयको अधिकारलाई कदर गरेर बङ्गलादेशका जनताले नै हामीसँग 8वटा गाउँका मान्छेले मिल्छु भनेको हुनाले हामी पस्यौँ भनेर दार बार उतातिर लगायो। त्यसो भएपछि यतातिर बोर्डर सेक्युरिटी फोर्स BSPले चाहिँ बन्दुक तेर्स्याएर गर्यो। अर्कोतिर चाहिँ बङ्गलादेशको पनि त्यस्तै चाहिँ छ, किन गरिस् हाम्रो भूमिमा आइस भनेर उनीहरूको एक अर्कोसँग चाहिँ बन्दुक तेर्स्याएर बसेको छ र तनाव छ। अब एसडी मुनिले बोलिसक्यो इन्डियामा, सब बालेन शाहकोलाई स्वागत गर्छु बोल्नुभयो, सुस्ताको कारण त्यही हो, लिपुलेखको कारण त्यही हो, यसैले हाम्रो कब्जा गराएर रहेछ, अब छोड्नुपर्छ तिमीहरूले भनेर
त्यो इन्डियालाई खुसी पार्न, सरकार बचाउन अथवा के खास?
त्यो लेखेका छन्। यहाँका प्रतिपक्षले त संसदै चल्न दिएको छैन, उनीहरूले त आत्मसमर्पण गर्यो, लम्पसार पर्न गयो। राष्ट्रको फरेन पोलिसी हुनुपर्ने, सीमा नीति हुनुपर्ने। नेपालले चुच्चे नक्सा निकालिसक्यो, संसदको सर्वसम्मतिबाट पास गर्यो, त्यसलाई चेन्ज गर्न पाउने त छैन नि। यसैले त्यो सबै ब्याकग्राउन्डलाई बिर्सिएर एक्सटेम्पो आएर बोल्नु हुँदैन थियो। र सबभन्दा कमजोरी कसको हो भन्दाखेरि रासोपाभित्र बालेनको चाहिँ अन्धभक्त देउता मान्ने देववाक्य
हजुर हजुर। रासोपाभित्रका सांसदहरू।
त्यस्तो छन् देखि, धेरै त छैनन्, तैपनि अहिले त्यहाँ अहिले डिफेन्ड गर्न आइरहेको छ रङ कुराहरूलाई पनि।
हजुर हजुर।
देवत्वकरण गर्ने पनि एउटा गल्ती हो, त्यसले प्याम्पर भएर बिग्रन्छ, जे पनि बोल्ने हुन्छ।
जस्तै
अर्को कुरा चाहिँ नि फेरि भिलेन हो भनेर त्यसलाई त्यो दानवकरण पनि गर्नु हुँदैन। हुनुपर्ने के हो भनेदेखि उहाँको राम्रो काम पनि समर्थन गर्ने, नराम्रो कामलाई कमजोरीलाई सच्याउ भन्ने। र उहाँले चाहिँ के छ भन्दाखेरि हाउसको सेन्टिमेन्टलाई हेरेर रासोपाभित्रकै केही महिलाहरूले केही अरूले भनेको छ हाम्रो कुन चाहिँ भूमि दिने त इन्डियालाई, अब हामीले अब अतिक्रमण भयो हो भने प्रमाणसहित आउनुहोस् भनेर भन्यो। र सरकारको प्रवक्ताले डाइरेक्टली भन्न नसकेर र परराष्ट्रको प्रवक्ताले के भन्यो भन्दाखेरि त्यो क्रस बोर्डर अकुपेसनको कारणले भन्या हो, सरकारको प्रवक्ताले त्यो हाँसो उद्ध किसिमले डिफेन्ड गर्यो। त्यो के भन्छ भन्दाखेरि अचम्म पो मानेको हो, इन्डियाले दाबी गरेकोमा पो अचम्म मानेको, हामी दिन्छु भन्या होइन, विवाद छ भन्या होइन, विवाद सिर्जना भएकोमा आश्चर्य व्यक्त गरे हो, दिने कुरा चाहिँ होइन। हामी चाहिँ नि क्रस बोर्डर अकुपेसन वैध नै हो संविधान यो सन्धि अनुसार पनि र अर्को कुरा के छ भन्दाखेरि पारीको आएर नेपालमा बस्न दिने, सिन्दुर लगाउने बित्तिकै नागरिकता दिने, नेपालको चाहिँ चेली यता बिहा गर्यो भने 7 वर्ष कुर्नुपर्ने नागरिकता गर्नलाई, नेपालमा सिन्दुर लगाएपछि त्यहाँको चेली यहाँ बिहा गर्यो भने नागरिकता पाउने। आफ्नो कमजोरी त्यहाँ छ नि, बरु उसले 7 वर्ष राख्यो भने हामीले पनि 7 वर्ष राख्नु पर्यो। त्यो गरेन। अनि बाउ पनि देखाउनु नपर्ने, आमाले मेरो सन्तान नेपालमा आएर पाएको हो भनेपछि नागरिक हुने भएपछि जनसङ्ख्या अतिक्रमणले गर्दा पनि सीमामा चाहिँ यताउता 10 गजा पनि मेटेर बस्न आएका हुन्। अब उनीहरूलाई यसैदेखि हुनुपर्ने कुरा के हो भन्दाखेरि दक्षिण एसियाका देशहरूको इन्डियासँगमा कमजोरी के रह्यो भन्दाखेरि इन्डियाले चाहिँ बोर्डरमा आफ्नो सडक पनि बनायो, चेकपोस्टहरू पनि बनायो। नेपालले पनि बङ्गलादेशले पनि यिनीहरूले के गर्न सकेन भन्दाखेरि इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट गरेर त्यो ठाउँमा चाहिँ नि चेकपोस्ट राख्नुपर्ने, बोर्डर एरिया चेक गर्नलाई सडक राख्नुपर्ने, सीमा सडक, पारी विकास हुने बुहारी चाहिँ नि विकास नहुने नगरिकन उनीहरूभन्दा कम विकसित होइन भनेर डेभलप गर्नुपर्ने र एक्स मिलिट्री म्यानलाई बसाल्नुपर्ने, उतैकै नागरिक यता भर्खर नागरिकता लिएकालाई बस्न दिने हुँदैन थियो हो।
हजुर हजुर
त्यस्तो गरेको भए बोर्डर चाहिँ के हुन्थ्यो भन्दाखेरि 10 गजा पनि कायम राख्ने, त्यो एरियामा भूतपूर्व सैनिकहरूको परिवारलाई बसाल्ने, त्यसो इन्डियाले पनि ठाउँ ठाउँमा बोर्डर एरियामा त्यस्तो भूतपूर्व सैनिकलाई बसालेको छ भन्दाखेरि त्यसरी नगरेको हुनाले, एरियाको डेभलप नगरेको हुनाले अनावश्यक चाहिँ नि इन्क्रोचमेन्ट बाहिरी शक्तिको हुन सक्यो। अर्को कुरा इतिहासलाई नबुझेको, क्षेत्रको इतिहास, नेपालको इतिहासलाई बालेनले बोलायो। किन भन्दाखेरि इन्डियाले के के गर्यो, सिक्किम गाभेको कुरा बिर्सेको, इन्डियाले गोवा गाभेको कुरा बिर्सेको, पोर्चुगलको गोवा, इन्डियाले बङ्गलादेशको गाभेको कुरा, नेपालको लिपुलेखदेखि लिम्पियाधुरामा सैनिक राखेको बिर्सेको र नेपाल काश्मीरमा जबरजस्ती लिएको जन्म सङ्ग्रह गर, राइट अफ सेल्फ डिटर्मिनेसन काश्मीरको जनतालाई दिनुपर्छ, संयुक्त राष्ट्रसङ्घले जन्म सङ्ग्रह गर्यो भने आत्मनिर्णयको अधिकार देऊ त्यहाँको जनतालाई भन्यो, त्यो नगर्ने। अब चाहिँ बङ्गलादेशको गाड्दाखेरि आत्मनिर्णयको अधिकार अन्तर्गत हामी कहाँ मिल्छौँ भने त्यसैले गाड्यो भन्छ। डबल स्ट्यान्डर्ड हो इन्डियाको, त्यो बुझेन। यसैले उसको फरेन पोलिसी चाहिँ हेजिमोनिक छ, उसको फरेन पोलिसी चाहिँ एक्सपान्सन छ, सीमा बढाउने छ, अरूको सीमा लुज हुँदै गएको छ, विभाजित गरेको छ, पाकिस्तानलाई टुक्राइदियो, सिक्किमलाई गाभिदियो भन्दाखेरि यो सबै अनुभवहरू जाफनामा दुःख दियो उचालेर विखण्डनवादीलाई, तिब्बतियन विखण्डनवादीलाई उचालेर निर्वासित सरकार चलाउनु दियो धर्मशालामा भन्दाखेरि वरिपरि सबै देशसँग सीमा विवादलाई चर्काउने, सीमा क्षेत्रको आफ्नो भूमिको विस्तार गर्ने प्रभुत्ववादी र विस्तारवादी नीति कसरी लियो? त्यो रिसले भनेको कुरा होइन। सिक्किम गाभेकोलाई के भन्ने, काश्मीरमा जन्म सङ्ग्रह नगराएकोलाई के भन्ने, जाफनामा गएर चाहिँ नि उचाल्ने काम गरेकोमा के भन्ने, अहिले बङ्गलादेशको गाभेकोलाई के भन्ने, नेपालको लेख लिम्पियाधुरामा आएर जमाएकोलाई के भन्ने। अस्ति नै गएर यो बालेनले आज भोलि भोलिपल्ट गएर रोक, हाम्रो स्वीकृति बिना बनाउन पाउँदैन भनेर सुस्तामा डाइभर्सन बनाएको थियो नेपाल कटान रोक्नलाई। त्यो चाहिँ त्यत्रो आधा प्रोजेक्ट सकिसकेको अहिले रोक्न लगायो, हाम्रो सहमति बिना, हामीसँग सहमति नगरिकन नबना भनेर भने भोलि त्यसको रिजल्ट के आउँछ नगरिकन वेगमा बोल्ने, उत्तेजनामा बोल्ने, फरेन पोलिसी त्यसरी चल्दैन। यसैले मैले बालेनजीलाई उहाँको धेरै राम्रो क्वालिटी पनि छ, केही कमजोरी पनि छ।
हजुर हजुर
कमजोरी भनेको चाहिँ नि के छ हो भन्दाखेरि त्यो कमजोरी बनाएकै चाहिँ नि उहाँका समर्थकहरूले देवत्वकरण गरेर हो। ऊ पनि मान्छे हो, उसको राम्रो पक्ष, स्ट्रङ पक्ष पनि छ, कमजोरी पनि पक्ष, कमजोरी पक्ष हटाउनुपर्छ। मिस्टेक बोल्यो भने माफी माग्यो, रिकर्डबाट हटायो भने ऊ त महान हुन्छ झन्, किनकि आफ्नो कमजोरीलाई सच्याउन जाने बोल मान्छे हुन्छ। त्यो त्यतातिर प्रेरित नगरिकन उसले बोलेको देव वाक्य तुल्य बनाएर प्याम्पर गर्न खोजेको छ, त्यो गर्नु भएन। ऊ नर्मल मान्छे हो, राम्रो क्वालिटी पनि नराम्रो केही कमजोरी भएको पनि हो, कमजोरीलाई सच्याउ, नराम्रो राम्रो कुरालाई बढाऊ।
अब त्यसरी गयो भने समाधान आउँथ्यो। यस्तो चाहिँ नि मिस्टेकन कुरा, विवादित कुरा बोल्नुपर्ने अवस्था हुँदैन थियो। यसैले एउटा बङ्गलादेशले पनि पाठ दियो, त्यो बक्सा खोलेर त्यो चिठी चाहिँ ल्याउनु पर्यो, एउटा प्रमाण, थप प्रमाण। टेम्पोररी मात्र बस्न दिएको हो, केही समयलाई बस्न दिएको भनेर, सधैँको लागि होइन। भन्दाखेरि महेन्द्रले त्यत्रो राष्ट्रवादी छवि भए पनि, धेरै राम्रो कामहरू गरे पनि, कोरारी रोड परे पनि, इस्ट वेस्ट हाइवे बनाए पनि एउटा रङ त गराएर रहेछ नि, टेम्पोररी भए पनि इन्डियन आर्मी त्यहाँ बस्नु राखेर आएको नहुने भन्दाखेरि उसको पनि कमजोर पक्ष यसलाई उलाङ्ग पार्नु पर्यो नि। यसले चाहिँ के छ भन्दाखेरि अर्को कसको कुरा गर्यो अरे, ठुला मान्छे भनेर पृथ्वीनारायण शाह पनि भने
दुईजनाको पृथ्वीनारायण शाह, राजा महेन्द्र, त्यसपछि बालेन
हो, बालेनजीले पनि राज्य अभिषेक गरे जस्तो, राजा गरे जस्तो शङ्ख फुकेर गरेर धर्मनिरपेक्ष राज्य संविधानमा उसले कोरोनेसन राज्याभिषेक गरे जस्तो शङ्ख फुकेर टिबेटन बुद्धिस्टलाई लामालाई लगेर गऱ्यो, त्यहाँको भिक्षुलाई पनि लगेन, गोबाजुलाई पनि लगेन भने यस्तो गरिकन चाहिँ संविधान मिच्ने काम गर्यो। यसले संविधान अन्तर्गत हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। बहुमत भएकोले अध्यादेश ल्याउने हो र अध्यादेश ल्याएर शासन गर्ने भनेको रुल बाई ल हो, किनकि अध्यादेश निकाल्न पाउँछ, तर रुल अफ ल होइन। रुल अफ ल भनेको त कानुनी शासन हुनु पर्यो नि, कानुन सर्वोपरि हुनु पर्यो, संविधान सर्वोपरि हुनु पर्यो, मान्छे सर्वोपरि होइन, पार्टी सर्वोपरि होइन। यसैले अहिले चाहिँ रासोपाको इन्डिया सभापति हुने ल ल ल
सभापति। अब म यो प्रसङ्गमा आउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी इन्डियाले निमन्त्रणा, खास गरी भारतीय जनता पार्टी भाजपाले निमन्त्रणा गरिसकेपछि अहिले उहाँ इन्डिया भ्रमणमा हुनुहुन्छ। इन्डियामा उहाँलाई जसरी स्वागत सत्कार गरियो, रेड कार्पेट ओछ्याइयो, बडो यसको चाहिँ नेपालमा ठुलो चर्चा भइरहेको छ। इन्डियाले बडो सम्मान दियो, यसभन्दा अगाडि कसैलाई पनि त्यसरी सम्मान दिएको थिएन। त्यसकारणले नेता भनेको त्यस्तो, पार्टी भनेको यस्तो, यो कोणबाट पनि यहाँ विश्लेषकहरूले चर्चा गरिरहेका छन्। अर्को कोणबाट सिक्किम विलय हुनुभन्दा अगाडि लेन्डुप दोर्जेलाई जसरी स्वागत सत्कार गरिएको थियो, त्यस्तै खालको स्वागत सत्कार भनेको सिक्किम विलय हुनुभन्दा अगाडि इन्डियाले बडो मान सम्मान गर्यो, स्वागत गर्यो, त्यसैसँग पनि तुलना गरेर हेरिरहेका छन्। इन्डियाले यति धेरै महत्त्व चासो दिनुको कारण सभापति रवि लामिछानेलाई किन यति धेरै महत्त्व दियो, किन यति धेरै स्वागत सत्कार गर्यो?
स्वागत सत्कार गरेकोमा म चाहिँ बेठिक भन्दिनँ। नेपालको इन्डियामा जाँदाखेरि स्वागत सत्कार गर्नुपर्छ, इन्डियाको नेपालमा आउँदा स्वागत सत्कार गर्नुपर्छ। त्यो त स्वागत सत्कारलाई नराम्रो भन्दिनँ, तर रिजल्ट के आयो त?
स्वागत सत्कार पछाडिको त्यसको चाहिने उद्देश्य के छ भन्ने कुरा।
हो, उद्देश्य, इन्टेन्सन र रिजल्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो हेर्ने हो भने नम्बर 1 हिन्दुस्तान टाइम्समा सीमा विवाद पनि सुल्झाउँ भनेको छ, त्यो पनि ठिकै भनौँला। तर के कुरा भन्यो भन्दाखेरि बालेनले भनेको थियो बेलायतलाई इङ्ल्यान्ड भन्ने शब्द, इङ्ल्यान्डलाई पनि मैले कुरा गरेका छौँ, उसँग डकुमेन्टहरू छ सुगौली सन्धिको, उसैको बेला कम्पनी सरकारसँग नेपालले गरेको हो सुगौली सन्धि भन्दाखेरि पुरानो नक्सा पनि उहीसँग छ, उसैलाई चाहिँ राखौँ भनेको। द्विपक्षीय कुरा बाहेक हामी त्रिपक्षीय वार्ता कसैलाई ल्याउन चाहँदैनौँ भनेर इन्डियन स्पोक्सम्यानले, परराष्ट्रको प्रवक्ताले बोलिहाल्यो नि त।
हजुर हजुर,
भन्दाखेरि नेपालको भूमि फर्काउने कुरा त गरेन नि।
गरेन।
फेरि हाम्रो पहिलेदेखिको दाबी हो 58देखि हामीले भोग चलन गरेको छ भनेर जवाफ दियो उनीहरूले। म भोग चलनको कुरा पनि भन्न चाहन्छु।
हजुर हजुर,
एक जमाना थियो मानसरोवर कैलाश नेपालको खस मल्ल राजाहरूले 12औँ शताब्दीदेखि 14औँ शताब्दीसम्म जितारे मल्ल, ऐतारे मल्ल, रिपु मल्लहरूले शासन गर्दाखेरि तीसम्म नेपालको थियो। र प्रोफेसर टुची इटालीको ठुलो वर्ल्ड फेमस हिस्टोरियनले नेपाल आएर त्यो ठाउँमा पैदल यात्रा गरेर गएर, मैले त्यो किताब पढाएको छु, मसँग छ होला। त्यो के छ भन्दाखेरि शिलापत्रहरू राख्या, दक्षिणतिर फर्केको शिलापत्रमा देवनागरिक लिपि, उत्तरतिर फर्केको शिलापत्रमा टिबेटन लिपिमा चाहिँ नि उर्दी जारी गरेको, यो हाम्रो भूमि हो भनेर भने, यहाँ जथा जनता वफादार भएर बसुन् भनेर। त्यो बेला पनि नेपालको भूमि भए पनि इन्डियन र अरू कैलाश मानसरोवर जाने चाहने जतिलाई छुट दिएकै थियो। त्यो भूमिलाई हामीले तीर्थयात्राको लागि युज गरेका छौँ भन्यो भने लुम्बिनीमा जन्म्यो बुद्ध, बुद्धत्व प्राप्त गरेर उहाँ गयो, सारनाथ बोध गया र देहावसान भयो कुशीनारामा। अनि पहिलेदेखि हामी तीर्थयात्रामा गएका छौँ भनेर नेपालले सारनाथसम्म हामीले दाबी गऱ्यो भने इन्डियाले दिन्छ भूमि? तीर्थयात्रामा जाने गरेका छौँ भनी त्यसैले हाम्रो हुन्छ भूमि भन्यो भने त्यो लङ्गडो तर्क हो कि इन्डिया पनि तयार हुनु पर्यो। सारनाथ बोध गया र चाहिँ नि कुशीनारा हामीलाई दिने, हाम्रो पहिलेदेखि जाने आउने गरेका ठाउँ हो भनेर। हामीले अयोध्या जनकपुरमा आउँछ, जनकपुरका मान्छेहरू त्यहाँ पुर्याउन जान्छन् डोला भने अब त्यो हुँदैमा किन भन्दाखेरि जहाँ ल्यान्ड बोर्डर हुन्छ त्यो ठाउँमा चाहिँ नि कल्चरल एरिया कमन हुनसक्छ, रिलिजियस एरिया कमन हुनसक्छ, भाषाको एरिया हुनसक्छ। किनकि मैथिली बोल्ने त दरभङ्गातिर पनि छ, वारी पनि छ, हाम्रो जनकपुरतिर पनि छ। अब नेपाल भारत चाइनाको बोर्डर एग्रिमेन्ट हुँदाखेरि मात्र त्यो चाहिँ नेपाल चाइनाको भयो र नेपाललाई अर्को ठाउँ दियो, नभए चाहिँ ऐतिहासिक रूपले चाहिँ नेपालको थियो।